अनि हजुरले नोटिस गर्नुभयो भने पनि हामीले ह्यान्डलबाट खिचेको छ कि इन्टायर मुभी। सो त्यो चाहिँ रमिताको स्टेट अफ माइन्ड खिचाइ हो कि, किन ऊ स्टेबल छैन नि त आफ्नो लाइफमा।
कहाँ अनेस्टली के अरे अब सबभन्दा धेरै हुटिङ त आज उसले पायो होला।
है, out of एभ्री वान उसले हुटिङ पाइरहेको थियो।
हो नि, हो नि, हो।
दुईजनामा को बढी रोमान्टिक लाग्यो?
Season, and I think हजुरहरूले सबैले भन्नुहुन्छ होला Season. I think he is green flag, but also रमिताको I think her true love is Sahaj, but he is the greenest flag.
समीरजीलाई चाहिँ दुईजनाको कस्तो लाग्यो?
मलाई त रमाइलो लाग्यो, सिजनलाई चाहिँ अलि मुटु दुख्यो।
अनि आज कहाँ हो त भ्यालेन्टाइन्स डे? हेर्नु, म त रमिताको पिरतीसँगै रिलेसनसिपमा छु। तिमी भए काफी।
गली मोरी तिमीलाई लैजान्छु आफ्नो बनाई, आउने सालैमा लगन गाँठो साइज जुरे इसाराहरूमै।
2082मा हेरेको one of the best film मेरो लागि चाहिँ।
अहिलेसम्म I think यो वर्ष हेरेको सबैभन्दा बेस्ट फिल्म नै यही हो।
सहरमा, एकदमै सहरमा हुर्केका बढेका केटाकेटीहरूको बारेमा कथा हो होइन। सो एकदमै मिठो गरी देखाउनु भएको छ। म त एकदमै, मैले अघि पनि भने, 18देखि 40 वर्षका युवा युवतीले चाहिँ आएर हेर्नै पर्छ यो सिनेमा चाहिँ।
नेपाली फिल्ममा केही पनि नयाँ हेर्न पाइएन, नयाँ नै हुँदैन भन्ने मान्छेहरू जति पनि हुनुहुन्छ, दर्शकहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एकपटक यो सिनेमा चाहिँ हेर्नुपर्छ।
जस्तै आना शर्माको लागि चाहिँ अब रमिताको पिरती हो कि, कसैले उसलाई सोध्यो भने तिम्रो कुन फिल्म हेरौँ भने उसले रमिताको पिरती भन्नुपर्छ, किन यो उसको जनर हो। उसले यस्तो आउटसाइन गर्दैछ अरू सबैलाई होइन। त्यस्तै गरी बेनिसाको चाहिँ ब्लाइन्ड रक्स हो।
मलाई चाहिँ टलकजङ भर्सेस टुल्केमा चाहिँ एकदमै मन परेको जुन लभर्स उहाँले त्यसमा क्यारी
www.majjakotv.com रमाइलो छ।
अहिले अलिकति ओभरवेल्म छु। स्वस्तिमा दी, निश्चल दाई, रिचा दी, सबैजना मेरो इन्सपिरेसन्स, हाम्रो my seniors, उहाँहरू आइदिनु भयो, मुभी हेरिदिनु भयो, मन पराइदिनु भयो, धेरै एडभाइसहरू पनि दिनुभयो। अनि आज एक वर्षपछि हाम्रो यसरी मुभी देखाउन पाउँदा चाहिँ खुसी लागिरहेछ आफू होइन, आफ्नो टिमबाट पनि एकदमै I'm proud of everyone.
हजुर, होइन, एकदमै I think movie हेर्दाखेरि सबैजना they were really connected to the story. अनि धेरैजनाले मुभी हेरिसकेपछि चाहिँ ओ यस्तो खालको स्टोरी अनि यस्तो खालको न्यू वेभ, एउटा नयाँ कन्सेप्ट, नयाँ आइडिया आउनु पर्थ्यो नै, र स्पेसली फिमेल्सहरूको भोइसेस सुनाउनको लागि चाहिँ यो मुभी बन्नु नै पर्थ्यो भनेर त्यस्तो खालको रिस्पोन्सहरू आइरहेछ। अब दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु कि एकचोटि चाहिँ आएर हेरिदिनु होला, किनकि यस्तो खालको मुभी हाम्रो इन्डस्ट्रीमा खासै बन्दैन। अब जसरी नयाँ प्रड्युसर आउनुभएको छ, नयाँ डिरेक्टर आउनुभएको छ, उहाँहरूको नयाँ भिजन लिएर आउनुभएको छ, and they've done a really good job.
समीरजीको debut movie आज कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
हजुर, एकदम राम्रो फिडब्याक पाइरहेको छु। अझै रुम छ इम्प्रुभमेन्ट्सको लागि, त्यो डेफिनेटली म गर्छु, बट बिसाइड्स that हाम्रो एकदम राम्रो राम्रो फिडब्याक चाहिँ पाइरहेछौँ हामीले, अनि त्यही हो।
जस्तो फिल्म हेरिराख्दा हुन्छ नि, त्यो हलबाट आएको आवाजहरू, सिटीहरू हुन्छ नि, त्योमा चाहिँ कस्तो लागिरहेको थियो?
I think हामीले स्टोरी टेलिङ एकदमै र र अनेस्ट वेमा भन्न खोजेको छौँ होइन। रमितालाई पनि हामीले एउटा ग्ल्यामराइज हिरोइन भनेर देखाएको छैन। हजुरले मुभी हेर्दाखेरि नै एकदमै मेसी छ, इन्सेक्युरिटिज छ, has a lot of childhood trauma, र त्यही कुराहरूले चाहिँ उसलाई कसरी ऊ ठुलो भएपछि कसरी एफेक्ट हुन्छ भनेर हामीले देखाएको छ। अनि हजुरले नोटिस गर्नुभयो भने पनि हामीले ह्यान्डलबाट खिचेको छ कि इन्टायर मुभी। सो त्यो चाहिँ रमिताको स्टेट अफ माइन्ड खिचाइ हो कि, किन ऊ स्टेबल छैन नि त आफ्नो लाइफमा। सो हामीले चाहिँ एकदमै अनेस्ट अनि रियल स्टोरी टेलिङ देखाउन खोजेको छौँ, and I hope we did justice to that. अनि हजुरको to answering your question also, त्यो I think हजुर, त्यो त हजुर।
रियाक्सनहरू हलबाट आइरहेको धीरजजीलाई त्यो हुन्छ नि, हलमा बसेर सबसँग हेरिराख्दाखेरि माहौल कस्तो भइरहेको थियो?
होइन, लाइक देवर कति धेरै सिन्सहरूमा त भनौँ न, म वरिपरि हेर्दाखेरि दर्शकहरू अलिअलि रोइराख्नु भएको थियो होइन। I think त्यही हो, छोरी मान्छेको जुन यो कथा डिरेक्टरले पोर्ट्रे गर्न खोजिराख्नु भएको छ। लाइक उहाँले एकदमै अनेस्ट भएर, एकदमै र भएर, एकदमै पर्सनल वेमा कन्भे गर्नुभएको छ। अनि त्यो सबै क्यारेक्टर्सहरू होइन, जसरी एउटा क्यारेक्टर आउँछ अनि त्यो क्यारेक्टर फेरि त्यो क्यारेक्टरले रमिताको जर्नीलाई कसरी अपलिफ्ट गर्छ, त्यो कुराहरू सबै कस्तो मजाले बुनेको छ। अनि त्यो सबै एकचोटि चाहिँ हेर्न आउनु होला। अनि त्यही हो, हामी सधैँ वुमेन इक्वालिटी अनि भनौँ न वुमेन इम्पावरमेन्टको कुरा गर्छौँ, तर यस्तो मुभिजहरू आउँदाखेरि चाहिँ कोही पनि सपोर्ट गर्न चाहँदैन। सो I hope दर्शकहरूले एकचोटि आएर हेरिदिनु होला।
यता समीरजीको डेब्यू फिल्म होइन, तपाईँलाई कस्तो लाग्यो, उहाँको भविष्य कस्तो छ एक्टिङ करियरमा?
होइन, अब कहाँ अनेस्टली के अरे, अब सबभन्दा धेरै हुटिङ त आज उसले पायो होला।
है, out of everyone उसले हुटिङ पाइरहेको थियो।
हो नि, हो नि, हो। सो एकदम एकदम like I'm really glad he उसको अलरेडी उसको आफ्नै आर्टमा he is already doing really well. I'm glad he chose different art now. अहिले डिफ्रेन्ट आर्ट फर्ममा एउटा एक्टिङको थ्रुबाट आइरहेको छ। All the best to him.
हो, अब के अरे आनाजी र समीरजीको एउटा सिन छ होइन, त्यो तपाईँहरू ट्र्यापमा जस्तै पर्नुभएको थियो, त्यो सिन गर्दाको माहौल कस्तो थियो त्यो अलिअलि बताइदिनुहोस् न।
कुन चाहिँ?
हाम्रो लङ्गेस्ट एलिभेटरमा स्टक भएको।
धेरै कुरा खुलाउँदै नदिनु।
ए ओके ओके ओके।
सो हाम्रो सबसे लङ्गेस्ट डायलग थियो त्यो। अनि वर्कसपमा बस्दाखेरि भाइले चाहिँ अब कति फर्स्ट रियाक्सन उसले डायलग ओ कति लामो भनेर भनेको थियो कि डायलग। अब केही छैन भाइ भन्दा हामी एक दिन त्यो डायलग प्र्याक्टिस गरेर बस्यो नि, उसले त कस्तो इजिली मेमोराइज गर्न सकेको कि डायलग्स। अनि उसले एकचोटि पनि मिस्टेक ओर डायलग बिर्सिने भन्ने थिएन। हामीले वान सटमा खिचेको हो, लङ टेक वान सटमा जान्छ नि त। सो फर्स्ट टेक नै हाम्रो ओके टेक थियो त्यसमा। अनि I think हुन्छ नि, समीरलाई त मैले एज अ सिङ्गर चिनिरहेको हो, अनि यसरी एज एन एक्टर काम गर्न पाउँदा I'm so proud of you. तिमीले यस्तो मेहनत गरेको छौ, तर अल्सो उसलाई कस्तो यो इजिली भयो कि डिरेक्टरले ल यो यस्तो यस्तो गर भन्दा उसले गरिदिने कि थियो, उसलाई त केही थिएन कि उसले इजिली गरिदिन सक्थ्यो कि। सो मलाई चाहिँ लाग्छ एउटा एक्टरको पनि एउटा हुन्छ नि, I feel like you have that in you. So I hope तिमीले अझै मुभिज गर्छौ, अझै क्यारेक्टर्सहरू एक्सप्लोर गर्छौ, because I'm so proud of you.
तपाईँलाई त्यो हुन्छ नि, उहाँले त्यो कसरी भएको थियो भनेर भन्नुभयो, त्यो माहौल हुन्छ नि, लिफ्टमा दुईजना अड्किनु भएको छ रातभरि होइन, त्यो कस्तो थियो त्यो माहौल सुटिङ गर्दाको त्यो सम्झिनु न।
अब भन्नुपर्दा त्यो राति नै थियो त न त, तर
हामीलाई एकदमै निन्द्रा लागिरहेको थियो होइन, 3-4 बजे सुट भइरहेको थियो।
एक्ज्याक्टली
त्यहाँ अफिसको स्पेस थियो, त्यहाँबाट हामी बिहान 6 बजे निस्किन पर्ने, 5:30सम्म हामी त्यो अफिसको सिन गरिरहेको थियौँ। अलिकति टेन्स सिन थियो, but sorry, let you talk.
tense scene पनि थियो, बट मलाई अझै गर्नु त्यो सजिलो भएको थियो because of her. उहाँले लाइक त्यो कम्फर्टेबल स्पेस दिनुभएको थियो होइन, लाइक त्यही हुँदाखेरि चाहिँ म अझै खुलेँ जस्तो लाग्छ मलाई। अल thanks to हर चाहिँ।
धीरजजी र उहाँको आनाजीको पहिलो सहकार्य होइन, यो कस्तो भयो यो समग्रमा भन्नुपर्दा यो फिल्मको सुटिङदेखि अहिलेसम्मको यो दौरान कसरी सम्झिनुहुन्छ?
एकदम सोर्ट एन्ड स्विट। म टोटलमा त्यस्तै 4-5 डेज मात्र थियो होला सेटमा, तर हुन्छ नि हाम्रो कम्फर्ट लेभल अलरेडी नै फोटोसुटदेखि नै was like pretty much established, like सजिलो हुन्छ एकअर्कासँग काम गर्ने भनेर। अनि I think हाम्रो जुन अब गीत आउँदैछ त्यसमा तपाईँहरूले केमिस्ट्री देख्न सक्नुहुन्छ। हजुर।
तपाईँहरू दुईजनाको चाहिँ कस्तो भयो यो केमिस्ट्री, यो बिल्डअप गर्दा?
राम्रो थियो हाम्रो, लाइक हामी अलरेडी चिनी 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 लाइक हामी एकअर्कालाई अलरेडी चिन्थ्यौँ, अनि त्यही गर्दाखेरि चाहिँ एउटा कम्फर्टेबल स्पेस चाहिँ अलरेडी क्रिएट थियो। अनि त्यही गर्दाखेरि चाहिँ अझै सेटमा त्यो टाइम स्पेन्ड गर्दाखेरि, हाम्रो रिहर्स गर्दाखेरि चाहिँ अझै बोन्डिङ भयो अनि अझै कम्फर्टेबल खुल्दै भयो गयौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
आनाजीलाई चाहिँ हुन्छ नि फिल्म आज हेरिसकेपछि दुईजनामा को बढी रोमान्टिक लाग्यो?
Season, and I think हजुरहरूले सबैले भन्नुहुन्छ होला season, I think he is green flag, but also रमिताको I think her true love is Sahaj, but he's the greenest flag. Yeah.
यता धीरजजीलाई चाहिँ दुईजनाको केमिस्ट्री कस्तो लाग्यो?
होइन, मलाई त एकदम रमाइलो लागिरहेको थियो। होइन, अनेस्टली के अरे भनौँ न, it was very कस्तो अब रमिताको पिरतीमा लाइक हामीले कति डिफ्रेन्ट सेड्सहरू देख्न सक्यो नि त, लाइक लभ एङ्गल्सहरू। अनि जसरी डिरेक्टरले पोर्ट्रे गरेको थियो त्यो हरेक नयाँ क्यारेक्टर आएर different different levels of love, different types of love देखाउँदाखेरि झन् दुईजनाको त्यो अलिकति यङ प्रेपी लभ हेर्दाखेरि त अफकोर्स रमाइलो रमाइलो नै लाग्यो मलाई पनि।
यता समीरजीलाई चाहिँ दुईजनाको कस्तो लाग्यो?
मलाई त रमाइलो लाग्यो, सिजनलाई चाहिँ अलिक मुटु दुख्यो।
आनाजी, यतिखेर दुईजनालाई रोज्नु पर्यो भने, दुईजना मध्ये एकजना रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
अफकोर्स
नो वान। मुभीको मेसेजै त्यही हो कि दाइ, यो कसैलाई पनि नो, पहिला आफूलाई माया गर्न पर्यो, पहिला आफूलाई चुज गर्न पर्यो र आफू ठिक ठाउँमा हुनु पर्यो पहिला।
ए हो,
हो,
अनि त्यसपछि मात्रै हजुरले आफूलाई you need to work on yourself, love yourself. आफ्नो लाइफ राम्रो भएपछि त्यस्तै मान्छे अटोमेटिकली पाउँछ क्या, हजुरले खोज्दै जानु पर्दैन, होइन?
ट्रेकिङ जानु पर्दैन।
ट्रेकिङहरू जानु पर्दैन, अब समटाइम्स पर्ला होइन, इन्लाइटमेन्ट हुन्छ।
ल, अन्तिममा जाँदा जाँदै एउटा गीत।
होइन, मैले एउटा क्वेसन सोधिहालेँ है। भ्यालेन्टाइन डे विक चलिरहेछ, आजदेखि रोज डे सुरु भयो। हजुरहरूको भ्यालेन्टाइन कस्तो छ र कहिले के के प्लानिङ छ? समीरजीबाटै सोधौँ।
म त सिङ्गल परेँ। अप्स, यतातिर जान्छ होला क्वेसनहरू।
आज रोज दिने त पक्कै हुनुहुन्थ्यो होला नि त, फ्यानहरू हुनुहुन्छ होला।
अफकोर्स त्यो अब त्यो रोज दिने त डिफ्रेन्ट पर्सपेक्टिभबाट हो। अफकोर्स त्यो त लभ त पाइयो, तर अर्को रिलेसनवाला चाहिँ
आज फिल्ममा चाहिँ एकदम केयरिङवाला देखिनु भएको थियो नि त, रियल लाइफमा चाहिँ त्यस्तो हो अथवा धीरजजी जस्तो जस्तो हो कि कस्तो होला हो?
हजुर यो रियल लाइफमा मै सिजन नै हो भनौँ न।
आनाजीको भ्यालेन्टाइन
के चाहिँ?
आज स्पेसल के थियो? भ्यालेन्टाइन स्पेसल
ए, आज कहाँ हो त भ्यालेन्टाइन्स डे? हेर्नु, म त रमिताको पिरतीसँगै रिलेसनसिपमा छु। आफ्नै मुभी हो, not only as an actor, as a executive producer भएर मैले खेल्न पाएको छु यो मुभीमा, काम गर्न पाएको छु यो मुभीमा। सो त्यही हो, for the next 1-2 weeks I'll be busy promoting my film. Thank you.
धीरजजीको
Same answer.
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
हाम्रो मुभी रमिताको पिरती फेब 6, माघ 23 गतेदेखि रिलिज भइसकेको छ।
6
प्लिज हजुरको नियरेस्ट 23, I'm sorry, please हजुरको नियरेस्ट थिएटरमा गएर हेरिदिनुहोस्, हामीलाई धेरै धेरै माया दिनुहोस्। अनि अल्सो हामी soon will be visiting a lot of halls because हामीलाई हाम्रो अडियन्सहरूसँग बसेरै मुभी हेर्न मन छ। So I'll see you guys in the theater. Bye.
जाँदा जाँदै गीत सुन्दा राम्रै हुन्छ होला।
तिमी भए काफी। जाऊ न।
कता सिङ्गर हुँदा हुँदा कता अनि कता?
गली मोरी तिमीलाई लैजान्छु आफ्नो बनाई, आउने सालैमा लगन गाँठो साई जुरे इसाराहरूमै। Thank you.
कस्तो लाग्यो यहाँहरूलाई?
हजुर, मलाई त एकदमै अति अति नै मन पर्यो। I think यो लास्ट इयर हेरेको या यो इयर हेरेको, 2082मा हेरेको one of the best film मेरो लागि चाहिँ।
अहिलेसम्म I think यो वर्ष हेरेको सबैभन्दा बेस्ट फिल्म नै यही हो।
I think.
कतिले फेमिनिस्ट टाइपको कुरा पनि गरिरहनु भएको छ नि यो मुभीलाई, कसरी हेर्नुहुन्छ यसलाई?
हजुर,
फेमिनिस्ट भने के पहिला सुरु त फिमेलको इमोसन्सलाई एकदमै राम्रोसँग समेटेको छ होइन। यसलाई फेमिनिस्ट त भन्न मिल्दैन। फेमिनिस्टको त तपाईँको अब डेफिनेसन एकदम लेयर्स लेयर्समा छ होइन। अब महिला सशक्तिकरण भने कुन कुन क्याटेगोरीमा हामीले कुरा गर्ने भन्ने कुरो हुन्छ। तर यो सिनेमाकै कुरा गर्दाखेरि यो एना शर्माको फिल्म हो, हेर्नुहोस् होइन। रमिताको कथा हो, उसको पिरतीका कथा हुन् है, उसले भोगेका कथाहरू छन् यसमा होइन। उसले कस्ता कस्ता मान्छे भेट्छ, आफूलाई कति गिल्टी बनाइरहेको छ, त्यो गिल्टले कति एङ्जाइटी आउँछ, डिप्रेसन पनि आउँथ्यो होला होइन। अब सिनेमाले जसरी देखाउनु खोजेको छ, तर खास हुनुपर्ने चाहिँ के हो त, हामीले गरिरहेको डिडहरूले चाहिँ हामीलाई कस्तो खालको इमोसनल कन्क्लुजन दिनुपर्छ भन्ने कुरा चाहिँ कस्तो मिठोसँग देखाएको छ कि सिनेमाले। सो मलाई त असाध्यै मन पर्यो सुदीप्ताको काम, राइटर टिमको काम। एक सेकेन्ड पनि बोर हुने ठाउँ छैन तपाईँको होइन। अनि कस्तो फ्रेस लाग्यो कि धेरै पछि कस्तो फ्रेस। हामी अब अहिले प्रायः नेपाली सिनेमा हामीले हेर्ने हो भने एकदमै ग्रामीण अब होइन, गाउँठाउँको कथाहरूमा धेरै अल्झिरहेका छौँ होइन। तर यो पनि नेपाली फिल्म हो, अर्बन नेपाली क्राउडको फिल्म हो होइन। सहरमा, एकदमै सहरमा हुर्केका बढेका केटाकेटीहरूको बारेमा कथा हो होइन। सो एकदमै मिठो गरी देखाउनु भएको छ। म त एकदमै, मैले अघि पनि भने, 18देखि 40 वर्षका युवा युवतीले चाहिँ आएर हेर्नै पर्छ यो सिनेमा चाहिँ। असाध्यै असाध्यै राम्रो फिल्म बनाउनु भएको छ। हेर्नु भएन भने चाहिँ छुट्नु भयो क्या तपाईँ।
बेन्साजी, आफूले आफूलाई कतिको रिलेट हुन्छ यो चाहिँ?
हजुर। होइन, त्यो फेजबाट त हामी गुज्रेको छौँ, सेम जेनेरेसनको नै पर्छ होइन यो कथा। सो अहिले चाहिँ यो मोडर्न टाइम लभलाई चाहिँ यस्तो मजासँग देखाइदिनु भएको छ डिरेक्टरले, एकदम ब्युटिफुल्ली प्रेजेन्टेड, अनि आर्टिस्टहरूले त्यस्तै मजासँग काम गर्नुभएको छ। साथसाथै त्यो चाइल्डहुड ट्रमाले अहिले ठुलो हुँदाखेरि पनि कसरी अफेक्ट गरेको हुन्छ, त्यसले रिलेसनसिपलाई कसरी हार्म गर्छ, अनि आफूलाई माया गर्न नसक्दाखेरि हामीले कस्तो कस्तो गल्तीहरू गर्छौँ, सो एक्लोपनबाट छुटकारा पाउनको लागि हामीले के के मिस्टेक्स गर्छौँ लाइफमा भन्ने कुरालाई चाहिँ यस्तो मजाले प्रेजेन्ट गरिदिनु भएको छ। पुरै यो फिल्म चाहिँ सिनेमा मात्रै नभएर लाइफ हो जस्तो लाग्छ मलाई चाहिँ। अनि पछिल्लो समयमा नेपाली फिल्ममा केही पनि नयाँ हेर्न पाइएन, नयाँ नै हुँदैन भन्ने मान्छेहरू जति पनि हुनुहुन्छ, दर्शकहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एकपटक यो सिनेमा चाहिँ हेर्नुपर्छ।
तपाईँले कतिको रिलेट गर्नु?
मैले त एकदमै रिलेट गरेँ। म हुन त मिलेनियल हो, यो जेन्जीहरूको कथा हो होइन, एकदमै एकदम मोडर्न जेन्जी, अर्बन जेन्जीहरूको, तर मैले चाहिँ असाध्यै रिलेट गरेँ। यस्तो हो, फिलिङ्स भनेको कुनै पुस्तामा एउटा हुने अर्को हुने हुँदैन। माया, घृणा, रिस, आवेग सबैसँग हुन्छ ह्युमन्समा होइन। फ्रस्ट्रेसन, गिल्ट, रिग्रेट्स सबैसँग हुन्छ र त्यसैको बारेमा सिनेमा हो। अनि एकदमै एकदमै मैले त धेरै कुराहरू रिलेट गरेँ, धेरै कुराहरू रिलेट गरेँ। अनि त्यही हो, एकदम एकदमै राम्रो फिल्म बनाउनु भएको छ। आना शर्मा एकदमै साइन गरिरहनु भएको छ, एकदमै उहाँको रेन्ज क्यापासिटी चाहिँ सुदीप्ताले मस्त देखाइदिनु भएको छ। अरू एक्टर्सहरूको काम पनि एकदमै राम्रो छ। धीरजको जति पनि स्क्रिन स्पेस पाउनु भएको छ उहाँले, हाम्रो नयाँ भाइ समीर, विनय, उहाँ त राम्रै एक्टर पनि हो। सो उहाँहरू सबैजनाले असाध्यै मिठो काम गर्नुभएको छ। म त I'm so proud of the team साँच्ची नै। कस्तो कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँको सिनेमा हेरेर निस्केपछि म चाहिँ कसरी यो फिल्मको पार्ट भइनँ भन्ने यस्तो हुन्छ कि त्यस्तो भयो। हजुर, हेरेर पार्ट भयौँ
हामी हेरेर त्यसको पार्ट भयौँ।
अब उनीहरू दुईजना एक्टिङमा एकदमै बवाल भनेर चर्चा हुन्छ, तीमाथि दुवैजनाले नेसनल अवार्ड विनिङ एक्ट्रेस पनि हुनुहुन्छ होइन?
हजुर एकदम। हजुर,
एकअर्काको काम चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो लाग्छ बेनिसाजीको?
बेनिसाको काम चाहिँ, बेनिसाको त मैले अब यस्तो हुन्छ कि हरेक एक्टरको लाइफमा चाहिँ एउटा फिल्म दुईवटा फिल्म आउँछ कि जहाँ चाहिँ तपाईँले जस्तै आना शर्माको लागि चाहिँ अब रमिताको पिरती हो कि, कसैले उसलाई सोध्यो भने तिम्रो कुन फिल्म हेरौँ भने उसले रमिताको पिरती भन्नुपर्छ, किन यो उसको जनर हो, उसले यस्तो आउटसाइन गर्दैछ अरू सबैलाई होइन। त्यस्तै गरी बेनिसाको चाहिँ ब्लाइन्ड रक्स हो मेरो लागि होइन। उसले कति थुप्रै कामहरू गरेको छ, तर त्यो हामी भन्छौँ नि सम्झना लायक, त्यस्तै मेरो पनि एक दुईवटा होला नि कि मैले यत्रो सिनेमा गरेको छु।
उहाँले भन्नु न उहाँको सम्झना।
मेरो ए
होइन, यता रिचाजीको तपाईँलाई मनपर्ने।
ए
मलाई चाहिँ टलकजङ भर्सेस टुल्कीमा चाहिँ एकदमै मन परेको जुन लभर्स उहाँले त्यसमा क्यारी गर्नुभएको छ, म अहिले पनि त्यो फिल्ममा हेऱ्यो भने एकदमै इन्सपायर हुन्छु उहाँबाट चाहिँ। म मात्रै होइन, धेरैजना।
सो त्यस्तो हुन्छ क्या। अब जस्तै मेरो टलकजङ भन्नुहुन्छ धेरैले वा उमा भन्नुहुन्छ होइन, त्यस्तै उसको चाहिँ ब्लाइन्ड रक्स हो।
हजुर,
तर मलाई चाहिँ अझै पनि बेनिसाले जस्तै एनाले आफ्नो जनरको फिल्म पक्रियो नि, उसले पक्रिन पाएको छैन जस्तो फिल हुन्छ अझै पनि। सो होपफुली अब उसको कति सिनेमाजहरू आइरहेछ, हेर्न पाइन्छ होला। लाइक एकदमै लाइक this is Benisha Hamal भन्ने त्यो चाहिँ ब्लाइन्ड रक्समा चाहिँ भएको थियो, त्यस पश्चात चाहिँ मिस भइरहेछ।
thank you so much.
अब जाँदा जाँदै हुन्छ नि, यो फिल्म हेर्न दर्शकहरूको लागि कसरी आग्रह गरिदिन
प्लिज अब त्यही हो, उसले भने जस्तै हुन्छ नि, हामीले नेपाली फिल्मको बारेमा जहिले कम्प्लेन गर्ने, छ्या नेपाली फिल्म बसेपछि कहिले उठेर भागौँ जस्तो हुने भन्ने फिलिङ्सहरू त्यस्तो केही पनि छैन यो फिल्ममा। तपाईँलाई एकदम अर्बन लभ स्टोरी अझै लाइफ स्टोरी हेर्न मन छ भने चाहिँ आउनुहोस्, हेर्नुहोस् रमिताको पिरती। अनएक्सपेक्टेडली गुड, मैले धेरै एक्सपेक्टेसन राखेर नै आएको थिइनँ होइन, तर मलाई चाहिँ एउटा फिमेलले बनाएको फिल्म भएको कारणले इमोसन चाहिँ भरिपूर्ण हुन्छ भन्ने लागेको थियो र ठ्याक्कै त्यही पाएँ। एकदम रिलेटेबल छ फिल्म साँच्ची नै। तपाईँहरू यो स्पेसली मैले भनिहालेँ अघि 18 to 38 40 इयर्सको मान्छेहरूले त हेर्नै पर्छ यो फिल्म,
सो रमिताको पिरती तपाईँहरूले हेर्नु भएन भने चाहिँ एउटा राम्रो फिल्म
तपाईँले प्लस के गर्नु?
सिनेमा मिस।
चाहिँ मिस गर्नुहुन्छ।